नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त, सरकार गठन असंवैधानिक भएको सर्वोच्चको ठहर, अर्को सरकार गठन प्रक्रिया सुरु गर्न आदेश। पर्साको वीरगञ्ज महानगरपालिका र आसपासका क्षेत्रमा खानेपानीको समस्या, चापाकल सुकेपछि बस्तीहरूमा पानीको हाहाकार। महाकाली नदीमा आउने बाढीका कारण कञ्चनपुरका विभिन्न ठाउँका बस्तीहरू जोखिममा, खेतीयोग्य जमिन कटान भएपछि किसान चिन्तित। र कोशी कटान पीडित सङ्घर्ष समितिद्वारा माग अनुसार भएका सम्झौता कार्यान्वयन गर्न दबाव, समयमा माग पूरा नभए साउन 23 देखि आन्दोलन गर्ने चेतावनी। आजको प्रदेश समाचार सुरु गरौं। सर्वोच्च अदालतद्वारा कोशी प्रदेश सरकार गठन प्रक्रिया असंवैधानिक ठहर भएको सम्बन्धी समाचारबाट। सर्वोच्च अदालतले उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन असंवैधानिक ठहर गरेको छ। मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतले उद्धव थापालाई मुख्यमन्त्रीमा गरिएको प्रक्रियालाई उत्प्रेषणको आदेश बदर गरेको छ। साथै अदालतले नयाँ सरकार गठनका लागि परमादेश समेत दिएको छ। न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको इजलासले सभामुखको समर्थनमा भएको थापाको नियुक्ति बदर गर्दै थापा पदमुक्त हुने आदेश दिएको हो। 21 असारमा कंग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा दावी गर्दा सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेका थिए। सोही समर्थनका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। तर नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले तटस्थ भूमिकामा रहेका सभामुखको समर्थनबाट सरकार बन्नु गैर कानूनी भन्दै सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले थापाको नियुक्ति बदर गरी संविधानको धारा 168(3) अनुसार प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका थिए। सर्वोच्चले सरकार गठन हुनुपर्ने कारण देखाएर सभामुखले कसैलाई समर्थन गर्न नमिल्ने बताएको छ। सभामुखको त्यस प्रकारको अधिकार नरहेको भन्दै सर्वोच्चले सभामुखको समर्थन संविधान सम्मत नभएको उल्लेख गरेको छ। सर्वोच्चले एमाले नेता कार्कीको चाहना अनुसार उनलाई मुख्यमन्त्री नियुक्तिको परमादेश भने दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आदेश पनि दिएको छ। साथै 7 दिनभित्र बहुमत पाउने दललाई मुख्यमन्त्री बनाउन आदेश दिएको छ। 93 सदस्यीय प्रदेश सभामा बहुमत जुटाउन सक्ने दलले सरकार बनाउनेछ। कुनै पनि दलले बहुमत जुटाउन नसके प्रदेश सभाको सबभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। अब मधेस प्रदेशको पर्सामा खानेपानीको समस्या भएको सम्बन्धी प्रसङ्ग। पर्साको वीरगञ्ज महानगरपालिका र आसपासका क्षेत्रमा पछिल्लो समय चापाकल सुकेपछि पानीको हाहाकार भएको छ। खास गरी महानगरका सहरी भेग वडा नम्बर 1 देखि 18 सम्मका वडामा रहेका प्राय सबै चापाकल सुकेर पानी आउन छाडेका छन्।
वीरगञ्ज महानगरपालिका र आसपासका क्षेत्रमा चापाकल सुकेपछि नगरवासी समस्यामा परेका छन्। गर्मी बढेको र लामो समयसम्म भएको खडेरीका कारण खानेपानीको हाहाकार भएको छ। असारको अन्तिम सातादेखि महानगरका 85 देखि 90% चापाकल सुकेर पानी आउन छाडेको स्थानीयको भनाइ छ।
यहाँ तराई बेल्टमा नै हो, पानी परेको छैन। अब सबलाई समस्या, एउटा मलाई होइन, सबैलाई समस्या छ। अब यहाँ नगरपालिकाले होस् या माथि मन्त्रालयले होस्, अलि हेरिदिनु पर्यो कि हामीहरूलाई पानी खान पाओस्।
जड़ान कैनी जन खाने पानी के लाइन हमनी जड़ान करी जन, बहुत एक महीना दौड़ते दौड़ते तक जड़ान भइल। ओकरा बाद जे बा पानी एकदम आवता, एकदम तुतु तुतु काम नहीं के चलो। एकर हाकिम लोग से जबान हमरा गुनासो करे के बा, कोनो एकर व्यवस्था लगाओ लोग कि कम से कम पानी पहुँचे। अब ऐसे ज़्यादा हम और क्या कहें, ये लोग काम में हमने के पानी मिले के चाहिए, ना तो पानी के बिना आदमी मर जाए।
महानगरको 32वटा वडा गरी कुल 47,114 घरधुरी रहेका छन्। ती घरधुरी र सार्वजनिक स्थानमा गरी 27,490 चापाकल जडान छन्। खानेपानी संस्थानको धारा जडान भएको घरधुरीको संख्या 12,925 रहेको छ। चापाकलको पाइपभित्र सतहदेखि 29 फिटसम्म पानी भए मात्रै चापाकलले पानी तान्न सक्छ। गर्मीका कारण अहिले पानीको लेयर 30 फिट भन्दा तल गएकोले चापाकलबाट पानी आउन छाडेको वीरगञ्ज स्थित खानेपानी कार्यालयको भनाइ छ।
त्यसमा अब हामीले हेर्ने हो भने त्यो प्रदूषणले गर्दाखेरि नदीहरूको तल्लो चाहिँ लेयरमा एउटा वाटरप्रुफ जस्तो लेयर क्रिएट गर्दै आउँछ, जसले गर्दाखेरि नदीको पानीहरू चाहिँ ग्राउन्डभित्र रिचार्ज हुन पाइराखेको हुँदैन। अनि अर्को अब हाम्रो सबैतिर हेर्नेदेखि चरम दोहन, अहिले हामीले हरेक घरमा चाहिँ दुईटा तिनवटा चापाकलहरू राखिराखेको देखाएको छ र हरेक चापाकलमा मोटर लाएर पानी चाहिँ तानिराखेको देखाएको छ।
यता वीरगञ्ज महानगरले खानेपानी समस्या समाधानका लागि योजना बनाई अगाडि बढेको दावी गरेको छ। महानगरका मेयर सिंहले 4000 धारा निशुल्क जडान गर्न आफूले गरेको प्रतिबद्धता कार्यान्वयनकै क्रममा रहेको बताएका छन्। अहिले संस्थानका धारा जडानका लागि वडा कार्यालय र संस्थानले लिइरहेको शुल्क आफूले घोषणा गरे अन्तर्गतको धाराका लागि नभएको बताए।
पानी आएन भनेर चाहिँ प्राय सबै मान्छेहरूले डिप बोरिङ गराउने काम गरेका छन्, त्यसलाई तत्कालै हामीले रोकेका छौँ र बिना नगरपालिकाको अनुमति बिना कसैले त्यो कार्य गर्छ भने त्यसलाई चाहिँ जुर्माना सहितको सजाय पनि पुग्ने हामीले चाहिँ आज सूचना नै जारी गरेका छौँ। यसको अलावा वीरगञ्ज महानगरपालिकाले वडाका विभिन्न स्थानहरूमा चाहिँ खानेपानी संस्थानसँग समन्वय गरिकन चाहिँ सार्वजनिक धारा वडाको 10-15 ठाउँमा, प्रत्येक वडाको 10-15 ठाउँमा चाहिँ सार्वजनिक धारा तपाईँको चाहिँ जडान गर्ने कार्यको सुरुवात हामी गरिसकेको छ।
तराई मधेसमा अहिले देखिएको पानीको अभावको मुख्य कारण नै बढ्दो वन विनाश र नदी खोलाको दहन भएको विज्ञको भनाइ छ। वीरगञ्ज मात्र नभई सर्लाही, महोत्तरी, धनुषा लगायतका जिल्लामा सहरी क्षेत्रमा अहिले पानीको समस्या देखिएको छ। तराईका जिल्लामा देखिएको खानेपानीको समस्या समाधानका लागि प्रदेशसहित संघ सरकारले पनि दीर्घकालीन योजना बनाउन जरुरी छ। प्राइम टेलिभिजनका लागि वर्षाबाट जितेन्द्र शाहको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब महाकाली नदीको बाढीका कारण कञ्चनपुरका बस्तीहरू डुबानको जोखिममा परेको सम्बन्धी समाचार। महाकाली नदीमा आउने बाढीका कारण कञ्चनपुरका विभिन्न ठाउँका बस्तीहरू जोखिममा परेका छन्। महाकाली नदी पारीको दोधरा चाँदनी नगरपालिका 10 स्थित कुतिया कवर गाउँ विस्थापित हुने खतरा परेको छ। वर्षेनी आउने बाढीका कारण पश्चिमतिर जोगबुढा र उत्तरतिरबाट महाकाली नदीको दोभानले डुबान र कटान हुँदा बस्ती विस्थापित हुने खतरा बढेको हो।
वर्षेनी महाकाली नदीमा आउने बाढीका कारण कञ्चनपुरका बस्तीहरू जोखिममा परेका छन्। अधिकांश दलित बस्ती भएको दोधरा चाँदनी नगरपालिकाको 10 नम्बर वडामा बसोबास गर्ने 40 घर परिवारको करिब 80 बिघा क्षेत्रफल हरेक वर्ष बाढीको चपेटामा पर्दै आएको छ। बर्खा सुरु भएसँगै कति बेला बाढी आउने हो र घर बगाएर लाने हो भन्ने चिन्तामै स्थानीयहरू बस्ने गरेका छन्। बर्खामा उत्तरबाट महाकाली नदीको तेज बहाव र पश्चिमबाट भारतबाट हुँदै बग्ने जोगबुढा नदीको उच्च बाढीका कारण कटान र डुबानको समस्या स्थानीयले झेल्दै आएका छन्। ठुलो बाढी नआउँदै महाकालीले कटान गर्न थालेपछि यहाँका स्थानीयवासी त्रसित बनेका छन्। बाढीले खेतीयोग्य जमिन कटान गरेको स्थानीयको गुनासो छ। स्थानीयको धान तथा तरकारी बाली बाढीले बगाउँदा बिगौँ जग्गा बगरमा परिणत भएको छ। स्थानीयले बाढीको जोखिमबाट बच्न स्थायी तटबन्धन गर्न सरकारसँग माग गरेका छन्।
सरकारले हामीलाई अब खालि भन्नुहुन्छ गर्छौँ गर्छौँ भन्दा भन्दा यहाँदेखि यहाँसम्म हाम्रो त गइहाल्यो, अब भनौँ गइहाल्यो। अब यहाँदेखि जान लाग्छ। अस्ति भर्खरै यो हामीले कटान हुँदाखेरि हामीले आएर आफ्नो गाउँघरदेखि सबै यो ल्याएर हामीले लगाइरहेका छौँ, तारहरू काटेर आफै लगाएका छौँ। हामीलाई यति मात्रै यो बाढी पीडितको लागि हामीलाई यो टुटेको
तटबन्ध
कटबन्धन हामीलाई चाहियो।
बाँस काट्दै बनाउने माटाका कट्टा हालेका छन्, उ गरेका छन्, उता त बनाएको छन्, उता गए जानुभएको थियो नि, जान्छन् मात्रै, केही कोही केही गर्दैनन्, कहिले केही गरेका छैनन् आजसम्म। अब यो गइसक्यो, आजसम्म यो गइसक्यो, अब के।
त्यस्तै भारतीय सीमा नजिक बस्ती भएका कारण समय समयमा सीमा विवाद भइरहने र भारतीय सीमा सुरक्षा बलले अनाहकमा दुःख दिने गरेको स्थानीयको गुनासो छ। निर्वाचनको समयमा स्थानीयलाई भोट बैंकका रूपमा प्रयोग गर्ने तर बस्ती नै जोखिममा परेको बेला कुनै दल तथा नेताहरूले समस्या समाधानमा चासो नदिएको स्थानीयको गुनासो छ।
भोट चाहिएको बेला सबै आउने, हात पाउ जोड्ने र आफत परेको बेला कोही नआउने, त्यो हुनु भएन। आज हामीलाई आफत परेको छ, कोही आएको छैनन्। हामीले आफ्नो हतियारहरू ल्याएर घरबाट यो रुखहरू ढलाएर यसरी हामीले यहाँ रोकेको छौँ, जस्तो जे भने रोकेको छौँ। र हामीले बिहान साँझ सुत्दैनौँ हामी यसको डरले, किन यताबाट खोलो आएको छ, उताबाट महाकाली, बिचमा हाम्रो सानो गाउँ छ, 40-45 घरको गाउँ छ।
महाकाली नदीले तीव्र गतिमा कटान सुरु गरेपछि स्थानीयहरूले बस्ती जोगाउन बाँसको जैविक तटबन्धन बनाउने र बालुवा भरिएका कट्टा नदी किनारमा लगाउने गरेका छन्। यता स्थानीय सरकारले नदीबाट हुने कटान नियन्त्रणका लागि स्थायी तटबन्धन निर्माण गर्न नसकेको र तत्कालका लागि अस्थायी तटबन्धन निर्माण कार्य गरिएको जनाएको छ। पक्की तटबन्धनका लागि बजेट नभएको भन्दै केन्द्र तथा प्रदेश सरकारबाट आउँदो आर्थिक वर्षमा पक्की तटबन्धनका लागि बजेटको माग गर्ने जनाएको छ।
अहिले एकपटक यतातिर 16 करोडको महाकालीमा आयो, यतातिर 12 करोडको जोगडामा आयो, त्यहाँ ठ्याक्कै पारिपट्टिकोमा परेन। अनि हामीले 2 करोड नगरपालिकाले गरेको पनि वारी म्याचिङ फन्डमा गर्दाखेरि वारीतिर पर्यो, त्यस कारणले त्यो हुन सकेको छैन। अब दीर्घकालमा हामीले चाहिँ त्यो बजेटहरू, ठुलो बजेटहरू माग गरेर ल्याएर त्यहाँ काम गर्ने भन्ने छ।
वर्षौंदेखि बाढीको जोखिममा पर्दै आएका कञ्चनपुरका नदी तटीय बस्तीहरूका नागरिक डुबान र कटानका कारण वर्षेनी त्रासमय जीवन जिउन बाध्य छन्। उनीहरूलाई बाटोघाटो खान लाउन भन्दा पनि बाढीबाट कसरी बच्ने भन्ने चिन्ताले वर्षेनी सताउने गरेको छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई सम्बन्धी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 6 महिनाभित्रमा नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने किसिमले मन्त्रालयले काम गरिरहेको दावी गरेका छन्। आज धनुषाको सपहीमा प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको हस्तान्तरण गर्दै मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयले निजी तथा सरकारी अस्पतालमा करिब 3025वटा शय्या गरिब तथा विपन्न वर्गका लागि निशुल्क छुट्याउने काम भएको बताएका छन्। मन्त्री बस्नेतले संविधानले नै आम जनताको लागि ग्यारेन्टी गरेको आधारभूत स्वास्थ्य सेवालाई निशुल्क प्रदान गर्ने प्रावधानलाई स्थापित गराउन मन्त्रालयले काम गरिरहेको दावी गरे। मन्त्री बस्नेतले मधेस प्रदेशको नारायणी उपक्षेत्रीय अस्पतालमा किडनीको हस्तान्तरणका लागि काम अगाडि बढाइएको र जनकपुर धाममा मुटुको सबै प्रकारको उपचार गर्ने गरी गंगालाल हृदय रोग केन्द्रको शाखालाई बलियो बनाउने काम भएको बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब कोशी कटान पीडित सङ्घर्ष समितिले आन्दोलन गर्ने सम्बन्धी समाचार। कोशी कटान पीडित सङ्घर्ष समितिले आफ्ना माग अनुसार भएका सम्झौता कार्यान्वयन नभएको भन्दै 23 साउनदेखि आन्दोलन गर्ने चेतावनी दिएको छ। मुआवजाको आशामा 69 वर्षदेखि सङ्घर्षरत सप्तरीका कोशी कटान पीडितले पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलन गर्ने चेतावनी दिएका हुन्। कोशी कटान डुबान पीडित सङ्घर्ष समिति सुनसरी, उदयपुर र सप्तरीका संयोजक महिदेव प्रसाद चौधरीले 23 साउनदेखि सप्तरी र सुनसरीको सीमामा पर्ने कोशी ब्यारेज क्षेत्रमा अनिश्चितकालीन धरना दिने बताएका छन्। आन्दोलनका लागि कोशी ब्यारेजमा तीनवटै जिल्लाका कोशी पीडितहरू भेला हुने र धरना दिने चेतावनी दिएका हुन्। मुआवजाको माग गर्दै विभिन्न समयमा आन्दोलन गर्दै आएका पीडितहरूले अबको आन्दोलन निर्णायक हुने बताएका छन्। संघर्ष समितिका अनुसार भारत सरकारले सम्झौता गर्दा भएको सहमति अनुसार मुआवजा र क्षतिपूर्ति पाउनुपर्ने बताएका छन्। 2071 साउनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको समयमा दुई देशका प्रधानमन्त्री बीच कोशी पीडितको समस्या समाधान गर्ने सहमति भए पनि कार्यान्वयन हुन सकेको छैन। कोशी सम्झौता हुँदा भारतीय पक्षले डुबान क्षेत्रको मुआवजा दिने भनेको भए पनि नदिएको तथा नेपाल सरकारले पनि सम्झौता कार्यान्वयनका लागि पहल नगरेको पीडितहरूको गुनासो छ। विक्रमसम्म 2011 सालमा नेपाल भारत बीच भएको कोशी सम्झौता अनुसार कोशी योजना अन्तर्गत परेको जग्गाको मुआवजा तथा क्षति भएको बालीनालीको क्षतिपूर्ति भारत सरकारले दिनुपर्ने उल्लेख छ। अन्त्यमा कोशी प्रदेशको सुनसरी स्थित इनोरुवा नापी कार्यालयमा डिजिटल सेवा सञ्चालनमा आएको सम्बन्धी समाचार। सरकारी कार्यालयहरूमा प्रविधिको प्रयोगका कारण सेवा प्रवाहमा सहज भएको छ। सुनसरीको इनरुवा स्थित नापी कार्यालयमा डिजिटल सेवा सञ्चालनमा आएसँगै कर्मचारी तथा सेवाग्राही दुवैलाई काम गर्न सहज भएको छ। विगतमा खोजेको समयमा नक्सा नभेटिने, सानो कामका लागि समेत सेवाग्राहीले धेरै समय खर्चनु पर्ने अवस्था थियो, तर प्रविधिको प्रयोगले समयको बचतका साथै सहज रूपमा काम हुने गरेको छ। सेवाग्राहीको कामको चाप बढेका कारण छिटो र सहज रूपमा सेवा दिनका लागि डिजिटल प्रविधि प्रयोगमा ल्याइएको कार्यालयले जनाएको छ।
नक्सा भेटेन, किता नम्बर भेटेन भन्ने क्वेसन आउँथ्यो। त्यो त्यति बेला हार्ड कपी भएर त्यसलाई अमोनिया प्रिन्ट गर्दाखेरि यहाँनिर 14-15 हजार नक्सा फाइल नक्सा थियो। अब त्यो तल त्यत्रो भिड, नक्साको भिडमा एकजनाले प्रिन्ट गरेर गएपछि त्यो फेरि सम्बन्धित ठाउँमा राखेन भने त्यो अर्को मान्छेलाई भेटिराखेको हुँदैन थियो। अहिले हामीले त्यसलाई डिजिटाइज गरिसकेपछि हार्ड कपी तल हाम्रो छैन, कार्यालय हाम्रो भित्र चाहिँ नि पुरै सफा छ। हामीले सबै कम्प्युटरमा राखेको छौँ र त्यसलाई डिजिटाइज गरिसकेर हामीले किताको आधारमा, किता नम्बरको आधारमा सर्च गर्छौँ। त्यहाँ सर्च गरेर त्यो ठ्याक्कै भेटिन्छ।
सेवाग्राही र सेवा प्रवाह गर्नेहरू दुवैले सहज महसुस गरेका छन्। नक्सा निकाल्न आउँदा विगतमा घाम लागेको समय पार्नुपर्ने, धेरै नक्साहरू रहेका कारण आफूले खोजेको नक्सा सजिलै नपाउने लगायतका कारण सेवाग्राहीले शास्ति भोग्नु परेको थियो। विगतमा नक्सा निकाल्दा धेरै समय लाग्ने गरेको र अहिले प्रविधिको प्रयोगले सजिलै काम हुने गरेको सेवाग्राहीको भनाइ छ।
मैले चाहिँ सुरुमा आएर चाहिँ रसिद कटाएँ। रसिद कटाएपछि मैले टोकन लिएँ। त्यसपछि हजुरको त्यहाँ चाहिँ नम्बर वाइज सिस्टम बोलाउने सिस्टम राख्नु भएको रहेछ। त्यही अनुसार मैले केही समय कुरेँ र म आफ्नो लाइनमा बसेर तुरुन्तै मैले सहज तरिकाले चाहिँ केही समयभित्रमा चाहिँ मेरो काम सफल गर्न सक्यो। त्यसमा मलाई खुसी लाग्यो र पहिले र अहिलेमा धेरै फरक देखियो, किनकि पहिला अलिक धेरै समय कुर्नु पर्थ्यो भनेदेखि केही समय टाइम त्यसमा लस्ट हुन्थ्यो, मान्छे कहाँ पुग्नुपर्ने के गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ आफूले यो काम म गर्छु भनेर आइसकेपछि सहज तरिकाले हामी गर्न पायो र यसमै खुसी छु हजुर।
कागजी फाइलिङ र घाम भएको दिन मात्र हुने नक्सा प्रिन्ट प्रविधिलाई विस्थापित गरी कम्प्युटरका माध्यमबाट काम हुन थालेपछि कार्यालयको काममा पनि छिटो र सहज भएको छ। प्रविधिको प्रयोगसँगै नापी कार्यालय इनरुवामा नक्सा प्रिन्ट, जग्गाको किता काट, नक्साङ्कन लगायतका कामहरू कम्प्युटरबाट हुन थालेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त, सरकार गठन असंवैधानिक भएको सर्वोच्चको ठहर, अर्को सरकार गठन प्रक्रिया सुरु गर्न आदेश। पर्साको वीरगञ्ज महानगरपालिका र आसपासका क्षेत्रमा खानेपानीको समस्या, चापाकल सुकेपछि बस्तीहरूमा पानीको हाहाकार। महाकाली नदीमा आउने बाढीका कारण कञ्चनपुरका विभिन्न ठाउँका बस्तीहरू जोखिममा, खेतीयोग्य जमिन कटान भएपछि किसान चिन्तित। र कोशी कटान पीडित संघर्ष समितिद्वारा माग अनुसार भएका सम्झौता कार्यान्वयन गर्न दबाव, समयमा माग पूरा नभए साउन 23 देखि आन्दोलन गर्ने चेतावनी।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।